हेलो, नमस्कार। म इन्जिनियर आयुष पौडेल। म चाहिँ अहिले आफ्नो प्राइभेट कन्सल्टेन्सी चलाइराखेको छु र साथसाथै म चाहिँ सिभिल इन्जिनियरिङ प्रोग्रामको लागि चाहिँ लेक्चररको रूपमा चाहिँ काम गरिरहेको छु। पहिला चाहिँ म ब्याचलर प्रोग्रामको लागि लेक्चररको रूपमा काम गरिरहेको थिएँ। अहिले चाहिँ म डिप्लोमा प्रोग्रामको लागि चाहिँ लेक्चररको रूपमा काम गरिरहेको छु र साथसाथै मैले आफ्नो अन्य टाइम चाहिँ मैले आफ्नो प्राइभेट कन्सल्टेन्सीमा पनि दिइरहेको छु। आफ्नो प्राइभेट कन्सल्टेन्सी आफूले चलाइराखेको छु र एक दुईजना काम गर्ने साथीभाइलाई पनि मैले सहयोगमा राखेको छु। र साथसाथै के अरे, यसरी मेरो प्रोग्रामहरू चलाउने क्रममा अथवा यसरी मैले पढाउने क्रममा चाहिँ विभिन्न खालका विद्यार्थीहरू देखेँ र त्यसपछि देखिसकेपछि के हुन्छ भन्दाखेरि मलाई चाहिँ यो युएस युथ काउन्सिल चाहिँ जोइन हुनु मन लाग्यो, किन यस्ता खालका विद्यार्थी मैले देखेको छु जो चाहिँ के छ, सिप छ, आफूमा ज्ञान छ भरिपूर, तर आफ्नो डिसेबिलिटिजको कारणले अथवा आफ्नो फाइनेन्सियलको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, पछाडि पर्नुभएको छ। उहाँहरूलाई अगाडि पुस गर्नुपर्ने छ र त्यस्ता खालका विद्यार्थी जो चाहिँ डिसेबिलिटी छ अथवा जोसँग चाहिँ के हो छ, विभिन्न खालका समस्या छन्, कोही चाहिँ बोल्न सक्नु हुँदैन, जो चाहिँ के भन्छ स्ट्यामरिङ प्रब्लम छ, कोहीलाई चाहिँ हियरिङ प्रब्लम छ, त्यस्ता खालका विद्यार्थीलाई चाहिँ हामीले कसरी कन्फिडेन्ट बिल्ड गर्ने त, हामीले त्यस्ता खालका विद्यार्थीको लागि चाहिँ के गर्न सकिन्छ त भनेर चाहिँ के जान्नु जरुरी छ। र यस्तो खालको जान्नको लागि चाहिँ के भन्छ, हामीलाई एउटा चाहिँ के भन्छ, कुनै पनि संस्थामा हामीलाई आबद्ध हुनुपर्छ र यो युएस युथ काउन्सिल भनेको राम्रो संस्था हो। हामी चाहिँ यहाँ जोइन हुनुपर्छ, किनभने हामीले यहाँ के अरे डिफ्रेन्ट काइन्डका, भेराइटी काइन्डका चाहिँ के हुन्छ, हामीले चाहिँ सिपहरू सिक्छौँ अथवा भोलिन्टियरको काम गर्न सक्छौँ, ट्रेनिङहरू लिन सक्छौँ, जुन चाहिँ हामीले पछि गएर आफ्नो डेली लाइफमा देख्ने केही यस्ता खालका चिजहरूमा चाहिँ के हुन्छ, इम्प्लिमेन्ट गर्न सकिन्छ। हामीले जस्तो सिक्छौँ र त्यस्तै चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सिक्न पनि जरुरी छ र हामीले सिकेको चिज चाहिँ देखाउन पनि जरुरी छ। र यस्ता खालका प्रोग्रामबाट चाहिँ हामीले डिफ्रेन्ट कम्युनिकेसन स्किल्सहरू सिक्छौँ। हामीले समाज निर्माणको क्रममा कस्तो खालको समाज चाहिन्छ र त्यो समाजको लागि चाहिँ के के सुधार गर्नुपर्ने चिज, त्यस्ता सुधार गर्नुपर्ने चिज पनि देख्छौँ र त्यस्तो सुधार कसरी गरिन्छ भनेर हामीले त्यस्तो बेलामा चाहिँ लिडरसिपको काम पनि गर्न सक्छौँ अथवा प्रोग्रामलाई चाहिँ इन्हान्स गर्न पनि सक्छौँ। र मैले चाहिँ के देखेको छु भने मेरा विद्यार्थी भाइ बहिनीहरू चाहिँ यस्ता खालका समस्या लिएर गुज्रिनु भएको छ, जसलाई चाहिँ के हुन्छ, पढाइमा लगाव छ, मन छ, तर के छ, पर्फर्मेन्स चाहिँ पोर छ। किन भन्दा उहाँहरू चाहिँ के सोध्नुहुन्छ भने म चाहिँ अब मार्जिनलाइज कम्युनिटीबाट आएको हो र मसँग चाहिँ पैसा छैन, मैले साथीभाइ बनाउन सक्दैन, मैले गर्न सक्ने भनेको पढ्ने मात्रै हो भन्नुहुन्छ। उहाँहरू चाहिँ के भन्छ, आफूलाई एउटा कलम किन्न, कपी किन्न चाहिँ धौ हुन्छ। त्यस्ता खालका विद्यार्थीलाई चाहिँ हामीले सर्भाइभ गराउने कसरी, उनीहरूलाई चाहिँ हामीले प्रपर एजुकेसन दिने कसरी, उनीहरूलाई चाहिँ विथआउट प्रेसर उनीहरूको लाइफमा अलिकति रमाइलो साथसाथै पढाइको बाटोतिर के अरे डोर्याउने कसरी हो, यस्ता खालका चाहिँ हामीले सिप सिक्न जरुरी छ र यो सिप चाहिँ युएस युथ काउन्सिलबाट सिक्न सकिन्छ। र साथसाथै के हुन्छ, हामीसँग डिसेबिलिटिज भएको स्टुडेन्टहरू हुन्छ, उहाँहरूले चाहिँ क्लासमा चाहिँ पर्फर्मेन्स चाहिँ पोर हुन्छ। क्लासमा मात्रै होइन, हामीले बाहिर पनि उहाँहरूलाई चाहिँ त्यस्ता खालका विद्यार्थी चाहिँ इन्टरेक्सन गर्ने बेलामा चाहिँ हामीले कमै मात्रामा देख्छौँ। उहाँहरू इन्टरेक्सन अथवा सोसाइटीमा अथवा समाजमा घुलमिल गर्न सक्छ। त्यस्ता खालका मान्छे अथवा विद्यार्थीलाई चाहिँ क्लासरुममा पर्फर्मेन्स दिनुको लागि चाहिँ कस्ता खालका एकोमोडेसनहरू चाहिँ एरेन्जमेन्ट गर्न सकिन्छ र त्यस्ता खालका एकोमोडेसनहरूलाई चाहिँ कहाँबाट हामीले चाहिँ फ्री अफ कस्ट अथवा थोरै लागतमा चाहिँ लिएर डिस्ट्रिब्युट गर्न सकिन्छ अथवा उहाँहरूले चाहिँ त्यस्तै पढ्ने खालको वातावरण चाहिँ सिर्जना कसरी गर्न सकिन्छ, यस्ता चिज जान्नको लागि चाहिँ हामीलाई धेरै जरुरी छ। र हामीले यस्ता चिज चाहिँ के गर्नु पर्यो, हामीले हाम्रो सोसाइटीमा, हाम्रो स्कुलमा, विभिन्न सङ्घ संस्थामा चाहिँ के गर्नु पर्यो, लगाउनु पर्ने हुन्छ। यसले चाहिँ के भन्छ, हामीले परिकल्पना गरेको सोसाइटी, हामीले परिकल्पना गरेको समाजमा चाहिँ कसरी निर्माण गर्ने, हाम्रो परिकल्पना त धेरै हुन्छन् होइन, मान्छेहरूले परिकल्पना धेरै गर्छन्, यस्तो समाज निर्माण होस् भनेर हामीले के भन्छ मुखमा मात्रै राखेको हुन्छौँ, बोलीमा मात्रै राखेको हुन्छौँ, तर के भन्छ समाज निर्माण गर्ने बेलामा यस्ता खालका कुराहरूले चाहिँ हामीमाथि हामी भएर चाहिँ हाबी भएर चाहिँ हाम्रो समाज निर्माणमा चाहिँ के भन्छ अलिकति अवरोध पुरेको हुन्छ। र यस्ता खालका अवरोधलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। हटाउने भनेको चाहिँ हामीले टोटल्ली हटाउन सक्छौँ, हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न सक्छौँ अथवा यस्ता खालका व्यक्ति अथवा समाजमा चाहिँ के भन्छ हामीले केही रूपान्तरण ल्याउन सक्छौँ। र त्यो रूपान्तरण ल्याउनुको लागि चाहिँ के भन्छ हामीले केही चिज जानेको हुनुपर्छ। त्यो जानेको चिजलाई चाहिँ हामीले त्यहाँ लगेर इम्प्लिमेन्ट अथवा त्यहाँ गएर लगायो भने चाहिँ के हुन्छ, समाज निर्माणमा के हुन्छ केही सहजता हुन्छ। र यस्तो खालको सहजता निर्माण गर्नको लागि चाहिँ के भन्नु हामीले स्किल डेभलप गर्नुपर्ने हुन्छ, हामीले कम्युनिकेसन डेभलप गर्नुपर्ने हुन्छ। हामीले यस्ता खालका समस्याबाट चाहिँ कसरी हामीहरू चाहिँ जुझ्न सक्ने समस्यासँग र यस्तो खालको प्रोग्रामहरू चाहिँ हामीले देखेको हुनुपर्छ, आफूहरू के अरे समावेश भएको हुनुपर्छ। र त्यस साथसाथै हाम्रो स्किलले चाहिँ के गर्नुपर्छ, हामीहरूलाई बुस्ट गर्नुपर्ने हुन्छ। र यस्ता खालका समाज निर्माण यस्ता खालका हाम्रो शिक्षण संस्थाहरूमा चाहिँ इम्प्लिमेन्ट गरेर होइन विभिन्न खालका समुदाय व्यक्ति विशेषहरूलाई चाहिँ के भन्छ हामीले लिङ्गहरूलाई चाहिँ हामीले के भन्छ मध्यनजर गरेर कार्यक्रमहरू गर्न सक्छौँ। र यस्ता कार्यक्रमले चाहिँ उनीहरूको चाहिँ के भन्छ कन्फिडेन्ट बिल्ड गर्न सकिन्छ। साथसाथै हामीहरूले उनीहरूलाई समाजमा अगाडि बढाउनेछौँ, हामीले उनीहरूलाई विभिन्न खालका एक्टिभिटिजमा अगाडि बढाउनेछौँ। हामीले यस्तो खालको सिपको लागि चाहिँ युएस युथ काउन्सिल जोइन गर्नुपर्ने हुन्छ। धन्यवाद हजुर। भिडियो निकै लामो गएर क्षमा चाहन्छु। धन्यवाद।